जुन यो कार्यक्रम गर्नुभएको छ बनाउने भन्ने कुरोमा हाम्रो पार्टीको पूर्ण समर्थन रहन्छ। कसरी बनाउने, कहाँ बनाउने भन्ने कुराहरूमा विस्तृत रूपमा हेर्दै जाउँला, बसौँला र बनाउने भन्ने कुरोमा हाम्रो पार्टीको समर्थन रहन्छ। मेरो पनि व्यक्तिगत तर्फबाट पनि रहन्छ र मेरो पार्टी र पार्टी अध्यक्ष अर्थात् श्रमपिता हर्क साम्पाङज्यूको पनि यसमा समर्थन रहन्छ। र उहाँले त योसम्म नजर गरिसक्नु भएको छ कि तपाईँहरूको गोदावरी धामको त्यो अस्तव्यस्त रहेको आर्यघाटमा त्यहाँ पितृ पार्कसहित बनाएर विश्वलाई त्यहाँ भ्रमण गराउन सक्ने हुन्छ है, उहाँले त्यसोमा भन्नुभएको छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई के भने भने आयोजकको भनाइ छ यो हाम्रो समर्थन रहने कि के रहने होइन, यसमा समर्थन रहन्छ, बनाउने कुरामा रहन्छ, कसरी बनाउने, कुन स्रोतले बनाउने भन्ने कुराको त्यो चाहिँ रहला होइन। हाम्रो प्रकृति, संस्कृति र प्रविधि, विचार र चेतना, पसिना र औजारको क्रान्ति, अब भाषणको खेती होइन, श्रमको क्रान्ति हो यो भनेर भनिएको छ हाम्रो यात्रालाई। हाम्रो देशमा सबै कुराहरू आयातित हुन्छन्। हामीले मान्ने राजनीतिक दर्शन शास्त्र दर्शनहरू पनि विदेशी हुन्छन्। त्यसो भएको हुनाले म अहिले तपाईँहरूको माझमा उपस्थित हुनु पर्दाखेरि प्रकृति, संस्कृति र प्रविधि अर्थात् हर्कवादको मूल सिद्धान्तमा उभिएर अहिले म सुदूरपश्चिमको कैलाली जिल्लाको क्षेत्र नम्बर 4बाट हजुरहरूको माझमा उपस्थित भएको छु। यहाँहरूले यो बुझ्नुहुनेछ भन्दै यहाँहरूको सकारात्मक कुरोहरूप्रति मेरो सहमति जनाउँदै म एउटा बुँदा अन्तर्गतको हाम्रो भिजन के हो त, मैले मत माग्ने, तपाईँहरूको अमूल्य मत माग्ने मलाई के अधिकार छ? म एउटा बुँदा तपाईँहरू सामु म कलाकारहरूको पनि अभिभावक भएको हुनाले म गीतबाट म यो प्रस्तुत गर्नेछु। आदरणीय सबैभन्दा साथीदेखि लिएर सबैले ताली बजाएर सहयोग गरिदिनु हुनेछ है। म एउटा गीतबाट म एउटा हाम्रो भनेर जान्छु म। हे एक पालिका एक उद्योग खोल्ने हो गरिबीलाई श्रमले पोल्ने हो। एक पालिका एक उद्योग खोल्ने हो गरिबीलाई श्रमले पोल्ने हो। तिमलाई टाढा मलाई नि टाढा चुना चिन्ह माटोमा भोट सार। तिमलाई टाढा मलाई नि टाढा चुना चिन्ह माटोमा भोट सार। चुना चिन्ह माटोमा भोट सार। धन्यवाद। जय देश, जय श्रम, जय माटो, जय हर्कवाद।